60 वर्षको उमेरमा जोस पनि कति आएको, जाँगर पनि कति चलेको, राम्रो गीत गाउनुहुन्छ बुवाले। 60 वर्षको उमेरमा पनि धादिङबाट आउँदै हुनुहुन्छ बुवा।
नमस्कार हजुर।
नमस्कार बुवा, आराम हुनुहुन्छ?
भन्छ नि मर्दा त मर्दालाई नि हुन्छ नि दर्द त बिछोड हुनलाई, हे किन माया लाउँथे र बुझ्या भए एक्लै रुनलाई।
हजुर, अस्तिको भिडियो त पुरा भगवान रूपी दर्शकहरू त्यो अति रुचाइदिनु भयो, मन पराइदिनु भयो।
हजुर,
र अहिले चाहिँ फेरि दोस्रोचोटिको उसमा चाहिँ हजुरलाई चाहिँ नि कसरी शुद्ध चाहिँ लिएर आएको छु हजुर, के अरे घिउ बोकेर आएको छु चाहिँ लिएर, प्योर चाहिँ लोकल भैँसीको चाहिँ घिउ खुसीको साथ हजुरलाई चाहिँ नि।
के हो यो? ओहो, यस्तो बोकेर ल्याउनु पर्दैन के बुवा, हजुरको माया भए पुग्छ मलाई।
हजुर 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 हजुरको कहाँ हुन्छ त्यसरी त, हामीलाई त यो पुरा चाहिँ प्रत्यक्ष नदिकन त खुसी मनै मान्दैन हजुर।
यिनी हुन् धादिङका 60 वर्षीय टेकबहादुर गुरुङ। सानैदेखि गायक बन्ने ठुलो सपना बोकेका टेकबहादुर अहिले 60 वर्षको हुँदा पनि गायक बन्न दौडिरहेका छन्।
कसै कसैले चाहिँ मलाई टेप पनि भन्थे र दुईचोटि तिनचोटि सुनेपछि त म ठ्याक्कै चाहिँ टिपिहाल्ने नि हजुर, टिप्ने।
है? उनको स्वर सुन्दाखेरि 60 वर्षीय होइन 16 वर्षीय जस्तो तेजिलो लाग्छ। सुनाउँछन् उनले बनाएको गीत पनि कसैले गएर रेकर्ड गर्यो रे, अनि उनको नाम चाहिँ आएन रे। कुन गीत होला त्यो?
मेरो सङ्कलन राख्दै भए भने त हुन्थ्यो नि होइन हजुर, नामै आएन उसको मात्रै मैले गाएको सबै शब्द सङ्गीत सबै मेरो हो भनेर चाहिँ अहिले राख्दै चलिरहेको छ लिएर।
तपाईँको नामै आएन?
भन्दा मलाई पनि दुई चारवटा गीतहरू बनाउन आउँछ, भाकाहरू पनि बनाउन आउँछ भनेर चाहिँ भन्नु खोजेँ है खास र नराम्रो
ल है ल। टेकबहादुर लामो समय साउदी अरबमा बसे, त्यसपछि अब त भएन आफ्नै देशमा केही गर्छु भनेर अहिले धादिङमा थुप्रै बाख्रा, कुखुरा, भैँसी खेतीपाती गरेर राम्रो आम्दानी गरिरहेका छन्।
गाउने हजुर, गाउने अब हजुर
अस्ति त 16 वर्ष ठिटाको चाहिँ छ है स्वर त, 60 वर्षको उमेरको भन्ने 16 वर्षकाले चाहिँ गीत गाउने भने आन मान्छेले होइन?
हजुर हजुर आज हजुर गाउने, आज त रमाइलो गर्ने एकदम, अस्तिको भन्दा नि डबल रमाइलो गर्ने हजुर।
हजुर, अहिले धादिङबाट आउँदै हो त।
फलाना घर रेडियो ल्याएर त्यो सानो छोरी चाहिँले पनि आफैले बन्द गर्ने आफैले चाहिँ खोल्ने गर्दो रहेछ बाबै भनेर चाहिँ भन्थ्यो क्या ल्याएर। भन्दाखेरि अहिले त ल्याउनु मलाई त उखान लाग्यो भनेपछि अहिले हाम्रो चाहिँ बच्चाहरू झन् के कुरा गर्ने त्यस्तो।
भिडियो अन्तिमसम्म हेर्नुहोला। मेरो नाम गोविन्द पङ्गेनी हो। आजको भिडियो पनि निकै महत्त्वपूर्ण बनाउँदैछु। बुवाले कस्ता कस्ता गीतहरू सुनाउनुहुन्छ भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
दर्शकबिन, मेरो नाम गोविन्द पङ्गेनी हो। धादिङबाट बुवा भर्खरै काठमाडौँ आउनुभएको छ। अघिल्लोचोटिको भिडियोले त धमाका उडायो। बुवाका धेरैजना फ्यान बन्नुभयो अरे, धेरैजनाले चिने अरे बुवालाई, अनि धेरैजनाले कमेन्ट पनि गर्नुभएको थियो। 60 वर्षको भन्नुहुन्छ, 16 वर्षकाल चाहिँ गीत गाउनुहुन्छ भनेर धेरैजनाले राम्रा राम्रा कमेन्टहरू पनि गर्नुभएको थियो। र बुवाले फेरि अझै गीत गाउनु पर्यो, अझै मान्छेहरूमा चिनिनु पर्यो, मौका मिल्यो भने अझै लाइभ दोहोरीमा पनि जानु पर्यो, गीत पनि रेकर्ड गर्नु पर्यो भनेर बुवा चाहिँ काठमाडौँ आउनुभएको रहेछ। बाँकी कुराकानी बुवाको आवाज झन् कस्तो बनाएर आउनुभएछ त यतिका दिनसम्म आज अबको क्रममा म देखाउँदैछु, अन्तिमसम्म हेर्नुहोला। स्वागत छ बुवा तपाईँलाई।
नमस्कार हजुर,
हजुर, धादिङबाट भर्खर आउँदै हो तपाईँ?
आउँदै हजुर।
हजुर, अस्तिको भिडियोमा त तहल्का मचायो, मान्छेले धेरै मन पराए तपाईँको आवाजलाई।
हजुर हजुर उधुम एकदम मन पराइदिनु भएको छ, त्यही भएर चाहिँ नि फेरि अहिले दोस्रोचोटि फेरि हजुरलाई चाहिँ भेट्नु पऱ्यो भयो, अब नभेटी भएन भनेर फेरि आज भेट्नु भनेर आएको हजुर।
हजुर हजुर, धेरैजनाले राम्रा राम्रा कमेन्ट गर्नुभयो। 60 वर्षको उमेरमा पनि के साह्रो जोस हो, के साह्रो जाँगर हो, कति राम्रो प्रतिभा हो भनेर कमेन्ट गर्नुभयो।
हजुर
कस्तो लागिरहेको छ त नि बुवालाई मान्छेले बिस्तारै चिन्दै गर्दाखेरि आफू पनि सेलिब्रेटी जस्तो भए जस्तो भएको चाहिँ भएको छैन?
किन नहुने त्यो त, खुसी लाग्ने भनौँ न, रमाइलो त यसै भइहाल्छ नि हजुर, खुसी लाग्छ हजुर,
हजुर, खुसी रमाइलो लागेको छ। श्रीमतीले के भन्नुभयो भिडियो हेरेर तपाईँको?
खुसी मान्यो, खुसी मान्यो, अहिले पनि जानुपर्छ भन्यो र अनि त्यहाँबाट आएको हजुर।
हजुर हजुर, फेरि आउनुभयो, के तयारी गरेर आउनु भएको छ आज?
हजुर अब अहिले नि अब रुचाइदिनु भएको छ भगवान रूपी दर्शकहरूले, मिठो मिठो कमेन्ट गरिदिनु भएको छ र अनि त्यहाँबाट त अनि फेरि अहिले पनि अब राम्रो राम्रो गीत गाउनु पऱ्यो त्योभन्दा नि बढी राम्रो खालको भनेर फेरि आएको हजुर।
फेरि आउनु भएको छ। अब मौका मिल्यो भने गीत सित रेकर्ड गर्ने मन छ होला नि त बुवाको,
छ नि हजुर, छ
त्यसैको लागि दुःख गर्नु भएको छ।
हजुर।
कलाकार बन्ने हो जसरी पनि।
हजुर कुनै
कहिलेसम्म बनिएला बुवा कलाकार?
खोइ हजुर, अब हेर्दै जाऊँ।
दुःख गर्दै हुनुहुन्छ।
हजुर हजुर।
धादिङमा के गर्नुहुन्छ ल एकचोटि भनिदिनुहोस् त।
धादिङ त अब किसानको छोरो बानी किसान, म पनि अब सफल किसान बन्ने कोसिस चाहिँ छ, जारी चाहिँ छ हजुर, बनिया चाहिँ छैन कि जस्तो लागेको छ।
हजुर हजुर हजुर।
सफल किसान चाहिँ भइसकेको छैन कि जस्तो चाहिँ लागेको छ हजुर।
कृषि गर्नुहुन्छ, के के पाल्नु भएको छ, के के खेतीपाती लगाउनु भएको छ त घरमा?
हजुर। खेतीपाती त अब त्यही हो, सागसब्जी हजुर, अनि बाख्रा नि अलिअलि पालेको छु, त्यही त्यही हो।
हजुर, सागसब्जी बाख्रा साख्रा पाल्ने राम्रो गर्नुभएको छ। जे होस् कृषि गरेरै जीविका चलाउनु भएको छ।
त्यसै भनौँ न, अब कहीँ जान सकिएन, अब विदेश जान पनि अब उमेरले डाँडा काटिहाल्यो, नेटो काट्यो, अब के नि त, अब जागिर खाइएन, अब पेन्सन सिन्सन केही छैन, अब भत्ता पाउनलाई अझ 70 वर्ष कुर्नु पऱ्यो है, भन्दाखेरि 60 भने अझै 10 वर्ष बाँकी छ।
हजुर हजुर। हो त नि, 10वटा वर्षपछि त भत्ता आउँछ क्या बुवा?
अनि भन्दाखेरि त त्यसै त बसिरहने कुरो भएन, अनि के गर्ने, अनि खेतीपाती त गर्नु पऱ्यो, अनि आफ्नै मजबुरीले पनि गर्नु पऱ्यो नि, खानु परेपछि के गर्ने हजुर।
हो त नि, मजबुरी हो त नि, हो त नि। बुढेसकालमा एउटा कुरा के हो भने खेतीपाती गर्दा यताउता भैँसीलाई घाँस काट्ने हिँड्ने क्यार्ने गर्दाखेरि स्वस्थ पनि रहन्छ कि बुवा, फुर्तिलो पनि भइन्छ।
हजुर हजुर
एक्सर्साइज यहाँ मान्छेहरू त बजारमा त बा कोठाभित्र त दौडिने ल्याएर दौडिन्छन् के, दौडिने ठाउँ नभएर। गाउँमा त त्यो फ्री छ, जता दौडे पनि भयो, जे जे अर्ग्यानिक चिजहरू खाए पनि भयो
हजुर हजुर। मलाई चाहिँ रोग छ तपाईँलाई सुगर त 30-40 वर्ष भइसक्यो लागेको, प्रेसर पनि साथसाथै अब प्रेसर पनि छ लिएर, तर त्यो बजारको दबाई चाहिँ खाएको छैन हजुर, मैले खाएको छैन।
है। हो त नि,
आफ्नै अब बिहानै उठ्यो काम गरिन्छ, पसिना निकालिन्छ बढी, काम गरेपछि यो स्वास्थ्यलाई चाहिँ यो भनौँ न चलिरहेपछि त्यति चाहिँ राम्रो हुँदो रहेछ क्या, चलिरहँदाखेरि स्वास्थ्यलाई पनि।
हो त नि। आफैले पालेका अब भैँसी दुध खायो, घिउ खायो होइन, कुखुराहरू होलान्, सागपातहरू, अब सबै कुरा अर्ग्यानिक।
हजुर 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 हजुर। सबै आफू आफ्नै खेतीको खाइन्छ, सबै किनेर खाइँदैन खासै।
हजुर, बुवाको यो जोस र जाँगरको भित्री राज चाहिँ अर्ग्यानिक खाना नै रहेछ क्या हो त्यसो भए?
खोइ हजुर, अब 40 वर्ष भइसक्यो म यो सुगर रोग लागेको। अब मैले चाहिँ अरू चाहिँ कति खाएको छैन भनेको सुनेको छु, मैले चाहिँ खाएको छैन। अनि त्यहाँबाट चाहिँ बिहान खाली पेटमा चाहिँ त्यो कहिलेकाहीँ सिस्नो खान्छु कि हजुर, आधा बटुको जति सिस्नो पकाउने पानीमा, पानी र पिठो हल्का हाल्ने मकै पिठो, अनि त्यहाँबाट त उमालेर खाने गरेको छु।
ए
र दबाई चाहिँ खाएको छैन बजारको चाहिँ।
दबाई खानु भएको छैन।
प्रेसर पनि अति छ थियो, तर यो अति साह्रै भए पनि प्रेसरको दबाई चाहिँ खाएको छैन मैले, दुई थोकै खाएको छैन हजुर, खाएको छैन।
हजुर,
अब अरू चोटसोट लाग्यो भने त्यो आफ्नै ठाउँमा छ, त्यो त खानु
बजारमा बसेर भात खाने, सुत्ने, उठ्ने काम भए बुवा तपाईँ ग्रस्तै हुनुहुन्थ्यो।
हुन्थ्यो
अब गाउँमा काम गर्न पऱ्यो, एक्सर्साइज यताउता गर्दाखेरि गीत गाउँदै बाख्रा चराउँदै हिँड्छु भन्नुहुन्छ।
हजुर।
त्यसो भएपछि रोगले झ्याप्प लगाइहाले पनि अलिक करक्कै पार्न सक्दैन होइन।
समात्न सकेको छैन हजुर। हजुर
ल आज चाहिँ तयारी छ बुवाको गीतहरू के के गाउँछु, यति गाउँछु कि भनेर आउनु भएको छ आज बुवा पक्कै पनि।
हजुर
अब एउटा गीत सुन्नु पऱ्यो नि त बुवा, अब के छ अब पहिलो कोसेली?
हजुर। अब म त किसानको छोरो, किसानमै त्यही भित्र नै त्यस्तै खालको चाहिँ गीत गाउने जमर्को गर्छु हजुर।
हजुर, ल
यो गीत चाहिँ यो गाउने सर्जकको त्यो चाहिँ थाहा भएन, तर उहाँले जति चाहिँ गाउन नसकौँला तर पनि कोसिस गर्नेछु हजुर।
ल बुवा ल,
हलो जुवा कोदाली निशानी खेतीपाती दाउरा घाँस किसानी, म त गाउँले ठिटो खान्छु ढेँडो पिठो, बोल्छु मिठो मिठो सबैभन्दा म त काम गर्नलाई छिटो।
ल हेर,
कोदाली निशानी खेतीपाती दाउरा घाँस किसानी, म त गाउँले ठिटो खान्छु ढेँडो पिठो, बोल्छु मिठो मिठो सबैभन्दा म त काम गर्नलाई छिटो, हे सबैभन्दा म त काम गर्नलाई छिटो। हजुर
ल बुवाले त आफ्नै शब्द मिसाउनु भयो क्या यसमा, थेगो सेगो शब्द सबै आफ्नै होइन?
हजुर हजुर
कलाकार अरूको गीतमा चाहिँ तपाईँले शब्द बनाएर गाउनुभयो।
हजुर हजुर
ए आफ्नै परिवेशलाई समेट्नुभयो।
हजुर। त्यसैले समेटेर आफू पनि किसानी त्यहीभित्र रहेर चाहिँ गाउने जमर्को गरेँ।
हजुर,
कस्तो लाग्छ सल्लाह र सुझाव दिनु होला भन्न चाहेँ मैले चाहिँ।
एकदम राम्रो, एकदम राम्रो गाउनुभयो। भनेपछि त बा त सर्जक पनि हैछ त्यसो भए। ल
खोइ सर्जक भन्नाले भनौँ न पहिलेदेखि गाइरहेको अब।
गीत पनि त बनाउनु हुने रहेछ नि त त्यसो भने तपाईँ त।
हजुर भनौँ न त्यस्तै अब बनाएर रेकर्ड गर्नु चाहिँ सकिया छैन, तर गाइरहन्छु। अनि कहिलेकाहीँ यसो नौलो भाका छ भने चाहिँ यसो मोबाइलतिर रेकर्ड गरेर पनि राख्छु कहिलेकाहीँ।
ए गीत बनाउँदै मोबाइलमा राख्दै भाकाहरू पनि बनाउनुहुन्छ?
हजुर हजुर, म बनाउँछु।
ल हेर्नु त, अहिले यो सर्जकको खडेरी परेको बेलामा बुवाले त्यो खडेरीलाई पूर्ति गर्न आउनुहुन्छ क्या अब त्यसो भए?
हजुर, अब कुरामा कुरा आइहाल्यो, मतलब कुरा गर्दा कुरा आउँछ, माछा मार्दा फेरि भुरा आउँछ भन्ने जस्तो। यो मैले रेडियो नेपालकै एकजना कृष्ण दर्जी भन्ने चिनेको थिएँ कि हजुरलाई।
हजुर।
त्यहाँ चाहिँ यो कहिलेको भने यो 50-55 सालतिर कुरो के हो, त्यहाँको रेडियो नेपालले आयोजना गरेको कार्यक्रममा हामीले पनि भाग लिएको थियौँ कि अहिले हेर्नुहोस्, ल्याएको थियौँ। अब मलाई पनि के थाहा र एकजना साथीले चाहिँ यस्तो हुँदैछ भनेर चाहिँ नि सुनाइदिनु भयो क्या।
हजुर।
म त चासो राख्ने मान्छे गीत सङ्गीतमा त, ओहो हामी पनि जानुपर्छ भनेर आयौँ लिएर आयौँ। अब होटेलतिर बस्यो, अब भनौँ न खर्च भयो नि होटेलतिर बस्दाखेरि, चिनिया मान्छे थिएन। अनि त्यहाँबाट चाहिँ मैले एउटा भाका बनाऊँ तपाईँलाई, भाका चाहिँ हजुर मैले गुनगुनाउनु चाहेँ।
ल बुवा ल,
बस बहिनी गर्धन्दा गरी जान्छु विदेश आउला म केही गरी बहिनी कमला, बुनेर ल्याउ मलाई जाली रुमाल। बस बहिनी घरधन्दा गरी जान्छु विदेश आउला म केही गरी बहिनी कमला, बुनेर ल्याउ मलाई जाली रुमाल, बुनेर ल्याउ मलाई जाली रुमाल
भन्ने चाहिँ भाका त्यहाँ हामीले दियौँ। दिएपछि त पास हो हेर्नुहोस्, पास हो हजुर, पास भयो।
तपाईँले बनाएको गीत पास भयो।
अनि त्यो त्यहीँ उयो कृष्ण दर्जी चाहिँ त्यहीँकै चाहिँ म्युजिसियन थियो। अनि तर उहाँ र हामीले मिलेर र उन र मैले मिलेर त्यो गाइयो। अनि पछि चाहिँ अब भनौँ त्यस्तै घराइसी भनौँ आर्थिक समस्याले गर्दाखेरि म नौडारो पानी गएँ लिएर जाँदाखेरि तिनीले चाहिँ के गरेछन् भने लिएर कमसेकम तिनले मेरो चित्त दुखाइ चाहिँ मेरो सङ्कलन राख्दै भए भने त हुन्थ्यो नि होइन हजुर, नामै आएन उसको मात्रै मैले गाएको सबै शब्द सङ्गीत सबै मेरो हो भनेर चाहिँ अहिले राख्दै चलिरहेको छ लिएर।
तपाईँको नामै आएन?
भन्दा मलाई पनि दुई चारवटा गीतहरू बनाउन आउँछ, भाकाहरू पनि बनाउन आउँछ भनेर चाहिँ भन्नु खोजेँ है खास हो र नराम्रो अर्थमा चाहिँ नलागोस्
ल है ल, गीत हेर्ने दर्शकहरू कोही कलाकार हुनुहुन्छ, गीत चाहिएको छ भने बुवालाई सम्पर्क गर्नु होला है। राम्रा राम्रा गीतहरू सिर्जना नि गर्नुहुँदैछ, त्यस्तो भयो भने कोअर्डिनेट गरेर ट्याक्क काम गर्नु होला।
हजुर। मैले त अहिले चाहिँ खासै भन्दा आउँछ आउनु चाहिँ, तर कोही साथीहरूको पनि आफ्नो उसमा चाहिँ नभएर चाहिँ पनि अलि पछि पऱ्यो है जस्तो लाग्छ नि हजुर, त्यस्तै छ हजुर।
हो त नि, त्यही त नि, ठिकै छ बुवा। ल ल, अब अर्को एउटा गीत सुनाउँ न त बुवा, कुन गीत सुनाउनुहुन्छ अब?
अब अर्को चाहिँ लाकुरी छायाले भन्ने चाहिँ गाउने जमर्को गरेँ हजुर।
आहा, लाकुरी छायाले।
हजुरकै हो कि के जस्तो हो?
मेरो होइन बुवा, यो अरू कसैको होला सायद।
ए हजुर, ल उहाँको जति चाहिँ मैले गाउन नसकौँला, तर उहाँले कसले गाउनु भएको सर्जकको नाम चाहिँ मलाई थाहा भएन, तर उहाँले जति चाहिँ न्याय दिएर चाहिँ गाउन नसकौँला, तर कोसिस गरेँ हजुर।
ल झ्याप्प।
सँगै जिउनी सँगै मर्ने कसम खुवाउने तिमी, आलो घाउमा नुन छरेर रुवाउने पनि तिमी, लाकुरी छायाले, लाकुरी छायाले जिन्दगी बिगार्यो अधर्मी पापी मायाले, लाकुरी छायाले घर न घाट बनायो अधर्मी पापी मायाले।
घाट बनायो अधर्मी पापी मायाले।
हजुर
आहा बुवा, यति हाई गाउनुभयो कि जो कोहीले त यहाँबाट त गाउनै सक्दैनन्।
हजुर, अहिले चाहिँ अलिकति हल्का हाई भएछ
हाईबाटै सुरु गर्नुभएछ, तर पनि पुऱ्याएर छान्नुभयो है।
हजुर हजुर,
साह्रै राम्रो गाउनुभयो। अहिलेका गीतहरू कस्तो लाग्छ बुवा तपाईँलाई? पहिलाका गीतहरू राम्रा कि अहिले पछिल्लो समयका गीतहरू राम्रा?
तर गाइरहने मान्छेलाई उस्तै लाग्छ। र अहिलेको खोइ अलि परिवेश चाहिँ अलि अलग, पहिलाको अनुपातमा चाहिँ अहिले अलग हो कि जस्तो चाहिँ लाग्छ। अहिले त हरेक गीतहरूमा पनि भाइरल हुन लाग्यो के हो कुनै अलि कस्तो कस्तो खालको पनि गीत गाउनुहुन्छ क्या एकदम है, त्यस्तो त गाह्रो हुन्छ। तर हामी कहाँ हाम्रो पाला चाहिँ त्यस्तो थिएन भनौँ न, हामी सबै आफ्नो फ्यामिली बसेर हेर्ने खालको चाहिँ
गाउँथ्यौँ, अहिले चाहिँ खै त्यस्तै त्यस्तै छ हजुर।
अहिले त अब परिवारसित बसेर हेर्नै सकिएन।
हजुर
कलाकारहरू के भए यस्ता, ल कलाकार तिमीहरूको गीत बन्द गर हामी गाउँछौँ गीत भन्दै टिकटकमा बोल्न थालेका छन् मान्छेहरू होइन?
हजुर
त बुवालाई त्यस्तै लागेको छ, यो अलि पछिल्लो अलि छाडा छाडा आए गीतहरू भन्ने छ है?
त्यस्तै हजुर हजुर छ त्यस्तो हजुर।
हजुर,
त्यति त्यसरी भनौँ न कसरी खोइ आफू अघि बढ्नको लागि हो कि सायद खोइ के हो, अलिक त्यस्तै त्यही पहिलाको अनुपातमा चाहिँ अहिले चाहिँ त्यति छैन जस्तो लाग्छ मलाई चाहिँ, मेरो विचारमा चाहिँ हजुर।
पहिलाको जस्तो राम्रा चाहिँ अहिले आउन सिर्जना छोडे हो त नि।
हजुर छोडेँ हजुर।
ल अर्को गीत सुनाउँ त बुवा, ल फेरि तपाईँको आवाजमा। अब कुन छ तयारी?
अब अर्को चाहिँ गाउने कोसिस गरेँ।
ल
हे बसौँ यतै तानेर स्याउला बरु स्याउला भाँचेर मै ल्याउला, बसौँ यतै तानेर स्याउला बरु स्याउला भाँचेर मै ल्याउला, बरु स्याउला भाँचेर मै ल्याउला। हजुर
ल हेर्नु त बुवाको स्वर, आहा कति कडक छ बुवा तपाईँको, पावरफुल पन्चिङ छ स्वर त तपाईँको होइन?
हजुर खै हजुर
हो त नि, गाउँमा दुध घिउको पावर हो यो।
हजुर। दुध घुत दुध दही अब खाइन्छ के अब काम नगरिकन नखाइकन काम गर्न सकिँदैन, अब खानु पऱ्यो हजुर है।
हो त नि, हो त नि,
गाउँतिरकै अब अर्ग्यानिक चिजहरू मिसावट नआएको त खाइया खाइ त्यही भएर होला सायद अहिले भनौँ न प्रेसर हाई छ, सुगर छ, दबाई खाइया छैन, सबै त्यो आफ्नै खेतीपातीको चाहिँ सागसब्जी तिउन तरकारी ढेँडोफाँडो खाएर चाहिँ होला सायद रोगहरू त्यति कमै छ हजुर।
हजुर, हो त नि, हो त नि, हजुर। यति राम्रो स्वर भएको मान्छे बैंसामा त पछि लाग्यो होला नि बुवा तपाईँसित त मान्छेहरू त।
खै हजुर लाग्यो होला।
कस्तो रह्यो समग्र 60 वर्ष बुवाको?
अहिलेसम्म भनौँ न अब रमाइलैसित बित्यो भनौँ न हजुर, रमाइलोसितै हजुर।
हजुर, रमाइलै।
त्यति पीडा कहिलेकाहीँ साह्रै पीडा पनि भएको थियो हजुर त्यस्तो दिन। अब जिन्दगीमा पिरमर्का भन्ने अब गाह्रो साह्रो त त्यो त परि भइ नै हाल्छ नै।
हो त नि।
पिर नहुने मान्छे र पिर नपर्ने मान्छे, ग्रह दशा नलाग्ने मान्छे त सायद कमै होला नि संसारमा हो छ र हजुर।
पिर नहुने को छ र भन्ने गीत मैले निकालेको थिएँ बुवा अलि पहिला, हाम्रो गणेश बाबु विक, आशा विक, मैले गाएको गीत थियो।
ए हजुर हजुर हजुर
पिर नहुने को छ र हो बाटुली, पिर नहुने को छ र भन्ने गीत छ। बुवाले एकचोटि गरेर हेर्नु होला, प्रचार गरेको हल्का।
ए हजुर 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 मैले चाहिँ सुनेर हिँड्छु सायद हजुर।
हो त नि, हो त नि, एकचोटि हेर्नु होला है त युट्युब।
आशा बिसी
हो, आशा विक
ए आशा बिसी पनि छन् नि, त्यही भएर हजुर हजुर हजुर।
हो उहाँ चाहिँ होइन। हजुर, ल अब अर्को एउटा गीत सुन्नु न बुवा तपाईँको आवाजमा,
अब अर्को चाहिँ
अहिलेकै चलिरहेका गीत टाइपको, अहिले भर्खर भर्खर बजारमा आएका गीतहरू कुनै याद छन् हजुरलाई अहिले?
हजुर छ हजुर।
ल
अहिले त्यसो भए अहिले म चाहिँ यो सेतो सेतो कमेरो माटो भन्ने गाउँछु हजुर हो।
हुन्छ, ल।
हे फेसबुकमा ए माया भएन देखेर आछु भेट्न मन्टाले टेकेर, हे फेसबुकमा ए माया भएन देखेर आछु भेट्न मन्टाले टेकेर, है सेतो सेतो ए माया कमेरो माटो झल्को आउँछ नै यो बाटो, हे झल्को आउँछ ए माया नै यो बाटो। हजुर
झल्को आउँछ नै न यो बाटो गाउनुभयो मजाले।
हजुर हजुर।
ए
यो चाहिँ खासै भनौँ धादिङ जिल्लाभरि चल्छ नै यो भाका चाहिँ, अनि त्यही गाउने जमर्को।
हजुर, उता स्याङ्जा पोखरातिर अलि चल्दैन यो चाहिँ एउटा भेगीय गीत पनि हो होइन?
हजुर उता चाहिँ चल्दैन। हजुर हजुर
नुवाकोट धादिङ यता यता चल्ने खालको गीत हो।
हजुर नुवाकोट जिल्ला यो बागमती प्रदेशमा चाहिँ पुरै चल्छ हजुर यो चाहिँ।
काठमाडौँमा त चल्ने भयो।
अहिले नुवाकोट, काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक, ल भनौँ न काठमाडौँ भयो, धादिङ, चितवनतिर पुरै चल्दैन।
हजुर। तपाईँलाई अति मनपर्ने चाहिँ कस्ता खालका गीत हुन् बुवा? यो अहिले भर्खर गाए जस्ता यो खालका हुन् कि हाम्रो उता स्याङ्जा पोखरातिर चल्ने हुन् कि उता पूर्वतिर चल्ने हुन् कि कस्ता खालका गीतहरू तपाईँलाई बढी मात्रामा मनपर्छ त?
मलाई त यो गण्डकी प्रदेश र बागमती प्रदेशमा जति पनि चले त्यो सबै मनपर्छ हजुर।
सबै मनपर्छ।
हजुर।
हो त नि, गीत भनेपछि अति मनपर्ने, प्रलय मनपर्ने भन्छ नि।
हजुर हजुर पर्छ हजुर।
हो त नि
अनि आफ्नो मन पर्नु भन्दा नि जस्तो कि आफ्नो स्वर राम्रो नभए नि एकदम राम्रो मजाले चाहिँ नि स्वर घुमाएर चाहिँ नि भन्यो भने त्यो चाहिँ गीत चाहिँ अति सुन्नु मन लाग्छ कि हजुर।
है।
हजुर।
ल एउटा यस्तै घुमाएर एउटा गीत गाउनु त बुवा, ल यस्तै पुरै घुमाएर मान्छेहरू छक्क परुन् कि यस्तो मिठो आवाज कहाँबाट आयो भन्ने टाइपको एउटा गीत सुन्न पर्यो बुवा, ल तपाईँको आवाजमा।
भनेपछि त्यसो भए हे मनको कुरा भनिदिए फुकार फुकार, आफ्नै मान्छे राखौँला लुकाएर, किन कहाँ पाइन्छ र माया बजार बजारमा, मन जोडियो मनसँग होइन रूप र रङसँग, मलाई मन पर्ने तिमी एक हौ हजार हजारमा, मन जोडियो मनसँग होइन रूप र रङसँग, मलाई मन पर्ने तिमी एक हौ हजार हजारमा। हजुर
अति राम्रो गाउनुभयो बुवा।
हजुर। अलिक आउँदा आउँदै यो गाडी चिसोको मौसमले यस्तै भयो कि भनौँ, अब के अरे स्वर नराम्रो भन्यो नभएपछि जे भन्दै नि भयो नि हजुर।
बैस हजुर। बेला बैंसमा दोहोरी गाउनुभयो कि गाउनु भएन बुवा? गाउँठाउँमा त बेसरी दोहोरी गाएर हिँड्नुहुन्थ्यो भन्नुहुन्छ बुवा, अलि बुढापाकाहरूले। दोहोरी गाएरै बिहे गर्ने चलन पनि थियो अरे, जसले जित्यो उसले लिएर जाने त्यस्तो चलन पनि थियो अरे। बुवाले कतिको जान्नुभयो, कतिको भोग्नुभयो त नि ती कुराहरू?
त्यो दोहोरी गाएर बिहा गरेर ल्याउने भन्ने चाहिँ पहिला हाम्रो बाबाहरूको पालामा चाहिँ थिए, तर मेरो पालामा चाहिँ भएन। तर दोहोरी चाहिँ अब बढी मेलापात जात्रा अहिले हुन्छ, मेलाहरू हुन्छ, रथेरी हुन्छ, त्यसमा त गाइन्छ नि हजुर, दोहोरी त गाइन्छ हजुर, गाइए।
गाउनुभयो पहिला पनि बेसरी। के भन्थे त्यति बेला बैंसमा तपाईँले गीत गाउँदाखेरि मान्छेले?
कसैले चाहिँ यो के अरे यो यसलाई चाहिँ एकदम आउँछ गीत, यसको एकदम मिठो मजासँग एकदम मिजासिलो चाहिँ सित चाहिँ गाउँछ, सुनौँ न भन्थे, खुसी मान्थे, सुन्थे, गाइन्थ्यो।
हजुर हजुर। त्यति बेला गायक बन्ने, कलाकार बन्ने भन्ने चलन अनि होडबाजी कतिको हुन्थ्यो त नि तपाईँको बेलामा? त अहिले जस्तो प्रतिस्पर्धा हुन्थ्यो कि हुन्थेन?
त्यति हुँदैन थियो हजुर, त्यति भएन
हजुर। ल कलाकार बन्ने है, कलाकार बन्ने भन्छन् नि अहिले त मान्छेहरू अनेक सबै कलाकार बन्नु छ अहिले सबै मान्छेलाई, त्यति बेला त्यस्तो थिएन?
हजुर। हजुर। त्यो बेला त तपाईँलाई अब अहिलेको जस्तो हरेक साधनहरू मोबाइल हरेक टिभी सिभी थिएन क्या अरे। पहिला त हाम्रो पालामा चाहिँ नि त्यो टेप हुन्थ्यो, टेप कसै कसैले चाहिँ मलाई टेप पनि भन्थे, किन भन्दा भनौँ त्यो एउटा नयाँ भाका चलिरहन्छ। पहिला त अब भनौँ न गीतहरू हरेक नयाँ नयाँ भाका त रेडियो नेपालबाट रेडियोमा आउने हो नि त।
हो।
अनि भने सुने रेडियो नेपालको मान्छे चाहिँ गाउँतिर आउने, गाउँतिरबाट सिकेर उहाँ गाउने भन्छन्। अनि हामी चाहिँ के अरे उहीँ रेडियोबाट आएकै भाका चाहिँ बढी सुन्थ्यौँ र दुईचोटि तिनचोटि सुनेपछि त म ठ्याक्कै चाहिँ टिपिहाल्ने नि हजुर, टिप्ने।
हजुर। है।
अनि त्यही भएर कसै कसै टेप पनि भन्थे। र अनि त्यहाँबाट मैले पनि टेपमा भनौँ टेपमा 6 बिटे लाग्थ्यो, त्यो टेप चाहिँ मैले पनि बजाएर हिँडेँ हजुर, जात्राहरूमा यस्तो मेलापातमा हजुर, त्यस्तो बेला थियो हजुर।
टेप हातमा झुन्नायो अनि हिँड्यो।
हजुर, त्यसरी हिँड्यो हजुर, गाउँदै हिँड्यो। अनि
बिहेमा त बेसरी अब टेपै बजाएर हिँड्ने चलन थियो, त्यो त मैले नै अनुभव गरेँ।
हजुर हजुर, त्यसरी हिँड्थेँ। अनि त्यहाँबाट अलिक टाढा कहीँ जानु छ भने म चाहिँ घन्कार लिएर हिँड्थेँ र भित्र चाहिने गाउँतिर म चाहिँ बाटो बाटो के अरे घन्कार रेडियो घन्का टेप घन्काएर हिँड्ने। अनि भित्र मान्छे भात खाइरहेको मान्छे पनि भात छोडेर भन्ने पनि सुन्नु बाहिर निस्किनुहुन्थ्यो क्या, त्यस्तो पनि जमाना थियो लिएर। तर अहिले चाहिँ अब हरेक चिज हजुर
कुनै बेला अब एफएममा गीत कति बेला बज्छ र सुनौँला भनेर कुरेर बस्नुपर्ने बेला थियो।
हजुर हजुर हजुर
अहिले त अब एक सेकेन्डमा मोबाइलमा सर्च गरे संसारका जुनसुकै गीतहरू पनि फ्याट्टै मोबाइलमा आइहाल्छ होइन?
हजुर हजुर। पहिला त हाम्रै गाममा तपाईँलाई रेडियो बज्ने बजाएको त्यहाँको चाहिँ भनौँ अलि अलि हुने खानेले रेडियो ल्यायो, रेडियो ल्याएर चाहिँ नि भनौँ उसको भुराले चाहिँ अब बन्द गर्ने खोल्ने रहेछ क्या, ऊ घरकै मान्छेले एकजना भनौँ मान्छेले। अनि अरू हाम्रो गाउँतिर के भन्दो रहेछ, फलाना घर रेडियो ल्याएर त्यो सानो छोरी चाहिँले पनि आफैले बन्द गर्ने आफैले चाहिँ खोल्ने गर्दो रहेछ बाबै भनेर चाहिँ भन्थ्यो कि ल्याएर। भन्दाखेरि अहिले त ल्याउन मलाई त उखान लाग्यो भनेपछि अहिले हाम्रो चाहिँ बच्चाहरू झन् के कुरा गर्ने त्यस्तो पनि जमाना।
अब त्यो रेडियो खोल्ने र बन्द गर्ने पनि त्यसले त आफैले जान्यो आफैले
अनि आफैले बन्द गर्ने आफैले खोल्ने रहेछ। त्यो फलानाको झन् छोराको त कुरै छ नि, छोरी चाहिँले पनि आफैले खोल्ने बन्द गर्दो रहेछ रेडियो पनि भनेर भन्ने।
ल इज्जत त्यति बेला त रेडियो बटार्नेको पनि त्यति थियो।
हजुर हजुर त्यस्तो थियो रेडियो। अनि त्यहाँबाट रेडियो पछि टेप आयो। अब टेप आएपछि भनौँ न यस्तो साधन आयो हजुर। अब के पछि पछि
अहिले त होम थिएटरै हुन थाले, घर घरमा आफ्ना पर्सनल हुन थाले, बुवा फिल्म हलै आफ्नो आफ्नै घरमा हुन थाले।
हुन थाल्यो हजुर भने त्यस्तो जमाना।
जमाना त धेरै अगाडि पुग्यो।
हजुर
ल अब अर्को एउटा गीत सुन्न पर्ने बेला पनि भयो बुवा, कुन गीत सुन्ने होला आज? दुई चारवटा गीत त नसुनी त भएन।
हजुर।
यति टाढाबाट उहाँ धादिङबाट बिहान बिहान यो जाडोमा यति कठाङ्ग्रिँदै आउनुभएको, दुई चारवटा गीत नसुनाइ त त्यो।
रुन हुन्न भन्छ नि मर्दा त मर्दालाई नि हुन्छ नि दर्द त बिछोड हुनलाई। हे किन माया लाउँथे र बुझ्या भए एक्लै रुनलाई, एक्लै रुनलाई। भन्छ नि मर्दा त मर्दालाई नि हुन्छ नि दर्द त बिछोड हुनलाई। हे किन माया लाउँथे र बुझ्या भए एक्लै रुनलाई, एक्लै रुनलाई। हे किन माया लाउँथे र बुझ्या भए एक्लै रुनलाई,
लाई एक्लै रुनलाई।
एक्लै रुनलाई। हजुर
ल हेर्नु त स्वर बुवाको, आहा यति राम्रो गीत गाउनुभयो, धेरै खुसी लाग्यो बुवा तपाईँलाई भेटेर। उहाँदेखि आउनुभयो, दुई चारवटा गीत पनि सुन्यो। अब एउटा जाँदा जाँदै एउटा गीत सुन्न पर्यो बुवा, त्यसपछि हामी बिदा हुन्छौँ।
हस्। हेरिरहेको छु घडीको सुईतिर, मेरो आँखा गाडी र उहीतिर, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। हेरेको छु सुईतिर खालि आँखा गाडी र उहीतिर, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। हे अझै पनि आएन माया आउने बस, हे अझै पनि आएन माया आउने बस।
आएन माया आउने बस।
हजुर
ल धेरै धेरै धन्यवाद बुवा, फेरि भेटौँला, फेरि आउँदै गर्नुहोला, काठमाडौँ आउँदाखेरि सम्झिनु होला।
हजुर
तपाईँलाई धेरै धन्यवाद छ।
हजुरलाई पनि नमस्कार हजुर, धन्यवाद।
अब केही उहरू अवसरहरू पक्कै पनि अब यो भिडियोबाट मान्छेले हेरेर तपाईँलाई फोन आउला, सम्पर्क गर्नुहोला, कमेन्टहरू राम्रा राम्रा पक्कै गर्नुहुन्छ मलाई आशा छ। अन्तिममा केही भन्नुहुन्छ बुवा?
अब मलाई भन्नु त हजुर धेरै भन्नु मन लागेको थियो, अब समयले पनि नेटो काट्यो र भगवान रूपी दर्शकहरूले पहिलाको भिडियो पनि अति रुचाइदिनु भयो, राम्रो राम्रो कमेन्ट गरिदिनु भयो र यसपालिको भनौँ न यसपालिको भिडियोमा पनि कस्तो लाग्छ जस्तो सल्लाह सुझाव भनौँ सल्लाह प्रतिक्रिया दिनु होला। अझ मैले भनौँ त्यसलाई चाहिँ नि मिलाउँदै जानेछु र सबै दर्शक महानुभावहरूलाई हृदयदेखि नै दुई हात जोडेर नमस्कार भन्न चाहन्छु।
हुन्छ बुवा, फेरि भेटौँला है त।
हजुर हवस्, हजुर हवस्।